3 देखि 4-5 हजार विद्यार्थीहरूले देशैभरिबाट फोन गर्नुभएको छ। हामीले विद्यार्थी भर्ना हुन पाउनुपर्छ, क्याम्पस पढ्न पाउनुपर्छ र विद्यार्थी भर्ना गर्ने कुरामा त्रिभुवन विश्वविद्यालयले खुला रूपमा खुला हृदय राखेर भर्ना गर्न पाउनुपर्छ भन्ने कुरा हाम्रो हो। तर 2081 साल माघ 11 गते बन्द भयो, त्यसपछि भर्ना खुलेन। पटक पटक हामी सोबिउका सभापति पदाधिकारी हामी त्रिभुवन विश्वविद्यालय गयौँ, हामीले भिसीलाई, रेक्टरलाई, रजिस्ट्रारलाई हामीले अनुरोध गऱ्यौँ। विश्वविद्यालय भनेको सबैको साझा संस्था हो। देशभरिबाट आउने गरिब जेएनदार, मुस्ताङबाट आउने हाम्रो एउटा भाइ होस् या दार्चुलाबाट आउने बहिनी होस्, त्यो जनकपुरबाट आउने एउटा हाम्रो तपाईँ हाम्रो छोरो दाईहरूको छोरो होस् या ताप्लेजुङको पाथिभराबाट आउने एउटा भाइ होस्, जो विद्यार्थीले पनि सरकारी विश्वविद्यालयमा पढ्न चाहन्छ, आङ्गिक क्याम्पसमा पढ्न चाहन्छ, हामी 20,000 रुपियाँ बोकेर आफ्नो सपना बोकेर काठमाडौँ आएका हुन्छौँ, राजधानी छिरेका हुन्छौँ, राजधानीमा पढ्न।